हामी मोटिभेट भएर आजै निर्णय गरेर हामीले एउटा चाहिँ कोच नियुक्त गरेर हामीले यहाँ आउनु पर्छ। उहाँले चिन्छ, कसैले चिन्छ?
कसैले चिन्छ यहाँ हात उठाएर कसैले चिन्छ उसलाई?
ल सुन्नु है, नाम अहिले सुन है, भोलि 4 बजीसम्म त हामी आफ्नो आफ्नो स्कुलमा हुन्छौँ। त्यसपछि आइसकेपछि टिफिन सिफिन खाना साना ओके, अरू बेलाको कुरा 5 बजे ठिक यहाँ आउनु पर्ने। भोलि नै उहाँले एउटा रजिस्टर लिएर आउनुहुन्छ, नाम टिपाउने, जसको त्यहाँ नाम अब भोलि टिपिन्छ नि त्यो स्टुडेन्टहरूले चाहिँ नि नियमित रूपमा फुटबल कोच फ्रीमा लिन पाउने व्यवस्था रहनेछ। र कोही इच्छुक लागेको कोही साथीहरू गाउँघरमा कोही छ जो कि फुटबलमा एकदम पोटेन्सियल छ तर यहाँ भोलि उपस्थित हुन सकेन भने पर्सि लिएर आउँदा पनि हुन्छ, तर रजिस्टरमा नाम लेखाएर मात्रै इन्ट्री गराएर मात्रै तिमीहरूलाई कोचको व्यवस्था हुन्छ।
केटी साथीहरू छ भने पनि नि लिएर आउनु है।
र एकदम अब त्यो भोलिबाट नै स्टार्ट गर्ने कोच। ल कोचजीले आफ्नो परिचय दिनुहुन्छ। ल
अब के अरे होइन, के अरे अब म यहीँ घर त्यो मन्दिर पछाडि बस्छु, मानसिंह गुरुङ हो मेरो नाम होइन। यहाँ कतिले चिन्यो होला मलाई लारा दाई भनेर, नचिन्नेले भोलिको दिनमा अब सँगै बस्यो भने चिनौँला। खेल भनेको यस्तो हो बाबु, तिमीहरूको मन इच्छाले है, आइज आफ्नो इच्छाले आउँछौ भने
पहिला भन्न, पहिला म लिस्टको डिफेन्स हो, यो खेल्थेँ त्यो खेल्थेँ भन्नु पर्यो नि।
ए होइन, हाम्रो क्लबको मेम्बर हो र बितेको दिनहरूमा मैले यो क्लबबाट 1 वर्ष 2 वर्ष 3 वर्ष समथिङ यतिको बिचमा यो यहाँ च्याम्पियनसिप भएर पनि खेलेको हो होइन। यो क्लबले मलाई धेरै कुछ दिएको हो। यो क्लबबाटै म खेलेर यहाँ नेपालमा आएर पहिला म यहाँ खेलेको थिएन, तर यहाँ जुनदेखि लिस्नु क्लबबाट खेलेर जहाँ बाहिर गएँ मान्छेले चिन्यो कि मलाई। चिनेपछि अहिले म यहाँ है तिमी त घर किन बिना कामको बसेको छौ, दाइहरूले यो खेलाडी छ, यो खेल्छ, जे जसुकै भए पनि पहिला खेलेको भनेर सम्झिनु भयो दाइले। त्यसको लागि मैले दाइहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र प्लस जसरी आज दाइहरूले मलाई सम्झेन, भोलिको दिनमा तिमी पनि खेल्यौ भने राम्रो गऱ्यो भने तिमीलाई नि सम्झिने दिन आउला दाइहरूको तर्फबाट भन्ने चाहना गरेर सोचेर तिमीलाई यहाँ एउटा हाम्रो क्लबले फ्रीमा न त्यसको लागि कुनै लगानी दिनुपर्छ न के, एन्कामा गयो भने पनि त्यहाँमा पनि फर्म भरेर तिमीहरूले फिस दिएर गर्नुपर्छ। तर यहाँ त्यस्तो छैन, आऊ राम्ररी गर, गरेको बापत वर्षमा हाम्रो एउटा क्लबले गेम गराउँछ, आफूले राम्रो प्रोग्रेस गरेर एउटा राम्रो लक्ष्य लिएर गएछौ भने भोलिको दिनमा आफूले केही लिनु पर्दैन, केही किन्नु पर्दैन। मेरो ठुलो एउटा आशा विश्वासको साथ मैले भन्न चाहन्छु, लिस्नुले जबसम्म तिम्रो लिस्नुसँग जुडे हौ, लिस्नुले तिमीलाई सायद कुनै कमी गर्न दिँदैन होला। त्यस कारणले आफ्नो इच्छाले आफ्नो आत्मउसले जसलाई आउन मन लागेको छ, भोलि शनिबार हो, अब भोलि के भनौँ, भोलि त शनिबार सबैजना आफ्नो आफ्नो ठाउँमा व्यस्त हुन्छ र भोलि आएर म यहीँ चिन्ने मान्छेले को कसो हुन्छ सबैले आपसमा ग्यादरिङ गरेर कुरा गरेर को हो दाइ, कहाँको हो, के हो भनेर अथवा फल्ना यस्तो उस्तो भनेर सोधेर आउन मिल्छ। आएर भोलि बरु हामीले एउटा उसमा रजिस्टरमा नाम लेख्ने, को को आउन चाहन्छ, को को इच्छुक छ, को को के छ भनेर भोलि हामीले लेखेर पर्सिबाट हामीले रेगुलरली रुटिन अनुसारले 5 बजीको समय दिएर 5 देखि 6, 7 2 घन्टा हामीले गऱ्यौँ भने रेगुलर प्र्याक्टिस गऱ्यौँ भने पनि हामी ठुलो भइन्छ, धेरै राम्रो भयो।
ल मैले इन्टरप्ट गरेँ। भोलि उहाँ हाम्रो कोचजीले भनेअनुसार भोलि हामी नाम दर्ताको मात्रै हामी काम गर्छौँ। भोलि आउने, नाम दर्ता गर्ने, पर्सिबाट रेगुलरली 5 बजे साँझ 5 बजेबाट यो ट्रेनिङ स्टार्ट हुन्छ। हामीले तिमीहरूलाई यो ट्रेनिङ सञ्चालन भइरहँदा इक्विपमेन्ट के के चाहिन्छ, क्लबले आफ्नो सक्दो इक्विपमेन्ट पनि दिन्छ। राम्रो पोटेन्सियल बोकेको, सम्भावना बोकेको खेलाडी छ तर जुत्ता किन्नु सक्दैन, त्यसले जुत्ता पनि पाउँछ, ड्रेस किन्नु सक्दैन त्यसले ड्रेस पनि पाउँछ, तर खेल देखाउनु पर्यो, अनुशासन देखाउनु पर्यो होइन। हामीले लगानी गर्ने भनेको खेललाई हो, अनुशासनलाई हो, र मेन यो ग्रास रुटमा हाम्रो जुन अहिले तिमीहरूको जुन यो उमेर छ, यो उमेरलाई लगानी गर्ने हो। यसमा तिमीहरूले जति आफ्नो जागरुकता देखाउँछ त्यति नै हामी मोटिभेट भएर अझै यो एकाडेमी पाराले यसलाई चलाउने हाम्रो जुन सोच छ यसलाई अझै व्यवस्थित बनाएर हामीले लान सक्छ। भोलि कसरी हुन्छ, नाम टिपाउँ, 5 बजे आउने, एक नाम टिपाउने, लिएर आउने, पर्सिबाट स्टार्ट हुन्छ।
नआएको साथीहरू छ भने बोलाएर ल्याउने जो इच्छुक छ है।
तिमीहरू एकाडेमीमा गयो भने पनि महिनाको उस्तै पऱ्यो 2000 3000 फी तिर्नुपर्छ, यहाँ निःशुल्क फ्री। बस तिमीहरूले मात्र के गर्ने, डाइट चाहिँ प्रोपरली घरमा खानु पर्यो, ट्रेनिङ लिने, घरमा चाहिँ नि केही पनि नखाने गऱ्यो भने फेरि सुक्छ है। डाइट चाहिँ खानुपर्छ, हेल्दी फुड चाहिँ घर चाहिँ खानुपर्छ। अनि नियमित रूपमा अब ट्रेनिङमा आउनुपर्छ है त। ल अध्यक्षज्यू केही कुरा छ भने राखिदिनु। हाम्रो क्लबको अध्यक्षज्यू हुनुहुन्छ तीर्थराज मल्लज्यू, चिनेछ, अब बोल्नुहुन्छ।
सम्राटको
होइन, केही छैन। अब तिमीहरूलाई यहाँ देखेर अब हामीलाई अब यसरी अब कसरी हुन्छ, अब अन्डर 12बाटै हामीले पनि एउटा ग्रासरुट भनौँ, एउटा के हुन्छ त्यो चाहिँ नि हाम्रो आफ्नै प्रोडक्ट होस्, हाम्रै उत्पादन होस्, क्लबकै उत्पादन होस् भनेर हामीले पनि अब त्यो प्लानिङ गरेको भएर है। अनि र तिमीहरू चाहिँ नि यहाँ आइराख्ने सधैँ अब भ्याउँछ होला। अब सबै स्कुलै पढ्ने स्कुल लेभलकै छ यहाँ त, कलेज लेभलको त छैन। छ कलेज लेभलको? कलेजको त छैन नि होइन?
बाह्रको भनौँ। त्यस्तो जो पनि ढिलो आउँछ या केही काम छ भने कोचलाई एक दिन अगाडि जानकारी दिने के, म 6 बजे आउँछु, मेरो ट्युसन छ या मैले यो छ, सन्चो छैन, जे हुन्छ नि आफ्नो काम।
के छ, सन्चो छैन के छ त्यो सबै खबर गर्नु पर्यो।
बिना जानकारी ढिलो आयो भने फेरि कोचले फेरि विश्राम लगाउला, यो लगाउला, फेरि गर्न पर्ने उ गर्ने हुन्छ, सजाय दिने भनेको कोचले हो होइन। त्यो चाहिँ आफूले जानकारी दिने के भोलि, किनभने फोन नम्बर राख्ने कोचको,
नाम र उस फोन नम्बर उसको, अनि यिनीहरूको एउटा फोटो पनि त चाहिन्छ होला नि त, होइन?
त्यो पछि कार्डहरू सबै बनाइन्छ, त्यो पछि बढ्यो अब बल्ल अब एक दुई हप्तापछि बढ्दै बढ्दै अब सब सेवा सुविधाहरू के
त्यो पछि बनाउँला, त्यसलाई पनि गरौँ। नयाँ जोगिँदै धेरै खराब धस्तास्त नगराउनु,
त्यही हिसाबले जाने।
है
अब तिमीहरू राम्रो अब खेल्दै जाने, गर्दै गर्दै तिमीहरूबाटै हाम्रो क्लबले अब प्लेयर तान्ने हो के, तिमीहरूबाटै छाँटिँदै हाम्रो लिस्टु कप हुन्छ। हामी वर्षभरि 8-10वटा टुर्नामेन्ट खेल्छ हाम्रो क्लब होइन? त्यसमा चाहिँ तिमीहरूबाटै छाँट्दै तान्ने हो, जो जो अब क्यापेबलको छ त्यसलाई हामीले क्लबमा तान्छ, त्यसरी तान्दै गर्छ।
चान्स दिने।
त्यो अब नहुनेले चाहिँ नि अझै मेहनत गर्ने। त्यसरी चाहिँ नि हामीले अब अस्ति गएको वर्ष लास्ट इयर हामीले अन्डर 14को कतिको खेलाएको होइन, लिस्टु कप पछि अब हामीले कन्टिन्यू छ।
प्रत्येक वर्ष खेलाउँछ, अन्डर 14 प्रत्येक वर्ष खेलाउँछ,
अब अन्डर 14को अन्डर 16को कतिको हुन्छ हामीले फेरि त्यो खेलाइरहेको छ। लिस्टु कप पछि अब भदौमा हाम्रो लिस्टु कप हुन्छ है, त्यसको लागि सबै तिमीहरू पनि इन्भल्भ हुने।
खेलाइदिएछ राम्रै राम्रै। यो लिस्नो कप पछि या दसैँ तिहारको बिचमा
त्यसरी हाम्रो अब 25औँ लिस्टु कप चाहिँ नि हामीले त्यसरी सफल बनाउने।
भने पुरै
त्यही हो।
हो त है। डिसिप्लिन सबैले प्रोपर ड्रेसमा आउने के, प्रोपर हुन्छ नि युनिफर्म हुन्छ नि माथिको प्रपर हुनु है, खाली खुट्टा आएर उयो जुत्ता पनि हुन्न है, प्यान्ट लाउने भएन, ट्याक्क सबै सिन गार्ड पनि हुन पर्यो अलि भरिसर
युनिफर्म चाहिँ एकदम प्रपर हुन पर्यो, खाली खुट्टा आउने खेल्ने त्यो चाहिँ हुन्न।
फुटबल जर्सी
है। फुटबल जर्सी
खेलमा सबभन्दा पहिला चाहिने कुरा के हो? है डिसिप्लिनमा यो युनिफर्म होइन, पङ्क्चुअलिटी सबै
है, पन्चुलारी यो जुत्ता बुटहरू होइन, सक्सहरू सब, यो जर्सी तलमाथिको है सेटहरू जस्तो उसले लगाएको छ नि हो यिनीहरूले हो त्यस्तो जर्सी हुनु पर्यो भरिसर है।
अनि गाँजा चुरोट है, यो गाँजा चुरोट एकदम है, यस्तो खाने साथीहरू छ भने तिनीहरूलाई पनि नखान भन्ने त्यस्तोहरूसित
हो अझ गाँजा चुरोट हुक्का, अझै यिनीहरू त हुक्का हो
लागु औषध जीवन।
पनि एकदम लागु
है।
त्यो चिजबाट एकदम पर हुन्छ तिमीहरूलाई। यो गेम खेलेर गेमप्रति तिमीहरूको माया बस्यो भने स्पोर्ट्समा त्योले त्यो चुरोट भन्ने रक्सी भन्ने चिजहरू छुँदै छुन्न के, बुझ्यो कि नै? त्यतातिर तिमीहरूको मनै जान्न। त्यसले गर्दा पनि तिमीहरू यो स्पोर्ट्समा इन्भल्भ हुनैपर्छ। कुनै न कुनै sports खेल्ने
The boys ready for training from tomorrow.
And clap!